मोहन अत्यन्त राम्री हुन् भन्ने कुरा त फादर मोहनले 23 वर्ष कान्छीलाई बिहा गर्दै थाहा भइहाल्यो नि, होइन?
सुन्नुहोस्, अनि अर्को माधव
त्यो बेला मैले स्मरण गराउन चाहन्छु सञ्चारकर्मी साथीहरू, त्यो बेला शेरबहादुर देउवाले चुनावी सभाहरूमा भन्नुभयो, यदि कम्युनिस्टहरूले चुनाव जिते भने रुन पनि पाइँदैन भन्नुभएको थियो। उहाँको स्वाभाविक हामी सबैलाई थाहा छ, म भन्न अप्ठ्यारो मान्दिनँ, उहाँको बोली प्रष्ट छैन, दृष्टिकोण प्रष्ट छ तर बोली प्रष्ट छैन। सञ्चारकर्मी साथीहरूले पनि त्यसलाई बङ्ग्याइ टङ्ग्याइ, राजनैतिक विश्लेषकहरूले पनि बङ्ग्याइ टङ्ग्याइ, कहाँ त्यस्तो हुन्छ भन्नुभयो। त आज तिनै विद्वानहरू, तिनै सञ्चारकर्मी साथीहरू, तिनै समाजसेवीहरू, तिनै सामाजिक अगुवाहरू के भन्दैछन्? काङ्ग्रेस किन चुप लाएर बसेको, किन संसदमा नबोलाएको, किन सडकमा नउत्रेको भनिराखेका छन्। त्यसकारण तत्कालीन अवस्थामा हामीले भनेको कुरा भाषा शुद्ध नभए पनि शब्द र त्यसको आशय शुद्ध रहेछ। अब हामी ठिक ठाउँमा पुगेका छौँ, मुलुक ठिक ठाउँमा पुगेको छ। रोग पहिचान गर्नु पनि निदानको आधा उपाय हो।
काठमाडौँमा हुँदै रहेको क्रिश्चियन धर्मको सम्मेलनप्रति जुन किसिमबाट सरकारले परोक्ष र संरक्षण तथा सहभागिता जनायो, त्यसको बारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति जनाउन चाहन्छ। यो धर्मनिरपेक्षता विरोधी कदम हो, यो साम्यवाद विरोधी कदम हो। साम्यवादले एउटा धर्मको पक्षमा प्रचार गर्न कुनै पनि उसलाई दिँदैन।
प्रधानमन्त्री केसमा फस्नुभयो, उहाँ मात्रै फसे त ठिकै थियो, उहाँले मुलुकलाई र उहाँकै पार्टीलाई पनि फसाउनु भएको हुनाले नेपाली कङ्ग्रेसको तर्फबाट सैद्धान्तिक असहमति र घटनाप्रति गम्भीर आपत्ति, हाम्रो घोर आपत्ति छ। दोस्रो कुरा
फेरि मैले यसमै पनि म यो कुरै फाइनल गर्छु। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब अहिलेको अवस्थामा तपाईँले जुन कुरा उठाउनुभयो, अब देश गम्भीर दुर्घटना गएको छ भनेर तपाईँले भन्नुभएको छ, अब प्राइम मिनिस्टरको राजीनामा पर्नुपर्ने जनताले माग्छ।
होइन, शोभा, सुन्नु, शोभा राजीनामा भन्ने कुरा अन्तिम हो।
ठ्याक्कै
मैले पनि भन्छु उहाँहरूलाई सचिने समय अझै छ। फेरि
कसैले सचिनले के गर्नु पर्यो प्राइम मिनिस्टरले?
प्राइम मिनिस्टरले गर्न सक्नुहुन्छ, त्यो दुर्घटना भयो, त्यसमा उहाँको भूमिका गलत रह्यो, उहाँ त्यसमा कसैबाट फसाइयो होला, उहाँ फस्नु होला, राज्यका सामुन्ने सार्वजनिक रूपले उहाँले संसदमा माफी माग्न सक्नुहुन्छ, मन्त्री परिषदबाट निर्णय गरेर उहाँले क्षमा याचना गर्न सक्नुहुन्छ। होइन, सम्पूर्ण देशका सबै धर्मावलम्बीहरूसँग उहाँले सद्भावका लागि र उहाँको तटस्थ भूमिका हुनुपर्नेमा कुनै पार्टी धर्मप्रति निकटस्थ व्यवहार देखाएको हुनाले उहाँका गल्ती त सच्याउन सक्छ नि त। त्यसकारण प्रधानमन्त्री त्यो बाटोमा जान सक्नुहुन्छ। अन्यथा मैले भनिहालेँ, यसलाई म तपाईँसँग भने सैद्धान्तिक रूपले असहमति, घटनाप्रति हाम्रो गम्भीर आपत्ति छ।
तर माधव नेपालले हिजो मसँग क्लियर कट के भन्नुभएको छैन, मदर मुन भनेको अत्यन्त राम्रो असल मान्छे हो विश्वव्यापी रूपमा उहाँले भन्नुभएको छ इन्टरभ्यू हेर्नु युट्युबमा आएको, सुन्नुहोस्।
होइन, मदर मोहन अत्यन्त राम्री हुन् भन्ने कुरा त फादर मोहनले 23 वर्ष कान्छीलाई बिहा गर्दै थाहा भइहाल्यो नि, होइन?
अनि अर्को माधव नेपालले के भन्नुभएको छ भन्दाखेरि क्रिश्चियन धर्मलाई विरोध गर्नेहरू आफै समाप्त हुन्छ भनेर जस्टिफाई गर्नु,
होइन, म यसबारेमा चाहिँ निरन्तर मिडियामा ट्विट पनि गरेको छु, मैले धेरै अगाडि गरेको छु।
आफै समाप्त।
विशेष म अलिकति ध्यान आकर्षण गराउन चाहेँ। मैले के भनेको हो भने यो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नेकपा हुँदै गर्दाको संयुक्त कार्यक्रममा पनि स्वयं प्रचण्डजीले र उहाँहरूले भन्नुभएको छ, नेपालमा कुनै पनि धर्म छैन, धर्म हो भने मार्क्सवाद हो भन्नुभयो। मैले त्यसको पनि खण्डन गरेर ट्विट गरेका थिएँ। त्यस पछाडि उहाँले भनिदिनु भयो कम्युनिस्टको धर्म हुँदैन, हो भने क्रिस्चियन हो भन्नुभयो। त्यसमा पनि मैले खण्डन गरेर ट्विट गरेको थिएँ। र पछि दसैँमा टीका लगाउँदा राष्ट्रपति र प्रधानमन्त्रीले घुँडा टेकाएर टीका लगाइसकेपछि मैले बुझेको थिएँ यो धर्म हिन्दू धर्मलाई सामन्ती धर्मका रूपमा प्रमाणित गर्नका लागि उहाँले हिन्दू धर्मको खिल्ली उडाएर जुन टीका प्रदान गर्नुभयो र आज जसरी क्रिस्चियन धर्मका लागि चाहिँ उत्सवमा सम्मान दिएर उहाँहरूले आशीर्वाद थाप्न जानुभयो, यहाँबाटै उहाँको व्यक्तित्व र उहाँको धार्मिक आस्था झल्किन्छ। र हिन्दू धर्मलाई खिल्ली उडाउने र क्रिस्चियन धर्मलाई चाहिँ व्यापक रूपमा प्रचार गर्ने जुन काम गर्दै हुनुहुन्छ, व्यक्तिगत रूपले उहाँले पाउनुहुन्छ। किन हामी सर्वधर्म समान व्यवहार गर्छौँ, हामी धर्मनिरपेक्षतामा छौँ। हामी कुनै धर्मलाई होच्याउने र कुनै धर्मलाई माथि उठाएर प्रशंसा गर्नका लागि हाम्रो पार्टी र म स्वयं पनि तयार छैनौँ। तर कुनै एक धर्मलाई होच्याउने र खिल्ली उडाउने र अर्को धर्मका लागि राज्यका प्रधानमन्त्री राज्य कोषको दुरुपयोग गरेर जसरी लाग्नुहुन्छ, त्यो चाहिँ राज्यका लागि, नागरिकका लागि र आम नेपाली जनताका लागि र हाम्रो पार्टीका लागि, मेरा लागि पनि सही छैन। यसलाई हामी विधिसङ्गत ढङ्गबाट प्रतिवाद गर्छौँ, विधिसङ्गत ढङ्गबाट संसद, सडक र जनताका बीचमा निरन्तर उठाइरहन्छौँ। यसलाई हामी राजनैतिक रूपमा जान्छौँ, हिंसात्मक बाटोमा जाँदैनौँ।
अराजनैतिक र अमर्यादित र अनैतिक ढङ्गबाट पनि हाम्रा क्रियाकलापहरू अगाडि बढ्दैनन्। ऋषिजीको जिज्ञासालाई मैले यसरी नै सम्बोधन गर्न चाहन्छु। म दोस्रोमा प्रवेश गर्छु, निकै लामो नहोस् भन्नका लागि मलाई अप्ठ्यारो मलाई थाहा छ।
व्याख्या नगरिदिनु।
दोस्रो कुरा निर्मला पन्तको बारेमा सबभन्दा अचम्म लाग्ने कुरा, सामाजिक सुरक्षा ऐन 2074 साउन 9 गते, 2074 साल साउन 9 गते तत्कालीन देउबा नेतृत्वको सरकारले पारित गर्यो। श्रम मन्त्री फर्मुला मन्सुर हुनुहुन्थ्यो, म पनि त्यो क्याबिनेटको मन्त्री थिएँ र त्यो पास गर्दाखेरि क्याबिनेटले पास गरेर राष्ट्रपतिका लालमोहर लागेको 91औं दिनमा कार्यान्वयन हुनेछ भनेर लेखेको हुन्छ प्रयोगमा आउनका लागि जुनसुकै ऐन भए। 91औं दिनमा भनेको के हुने थियो? साउनबाट मङ्सिरमा पुग्थ्यो, मङ्सिर 9 गते पुग्थ्यो, 74 साल मङ्सिर 9 गते नै पुग्थ्यो। तर आज 75 सालको मङ्सिरमा आएर प्रधानमन्त्रीले के गर्नुभयो? सामाजिक सुरक्षा ऐनको ग्यारेन्टी गर्दा काठमाडौँका जम्मै पोलहरूमा प्रधानमन्त्रीको फोटो टाँसिन्छ। गिटी कुट्दै गरेको श्रमिकको राखेकोमा के हुन्थ्यो? कारखानामा काम गर्दै गरेर कालो मैलो डाङ्ग्री पोसाक लगाएर ग्यारेजमा काम गर्दै गरेको मजदुरको राखेकोमा के हुन्थ्यो? काठमाडौँको सुन्धारामा चिया पिट्दै गरेको एउटा बालकको फोटो राखेकोमा के हुन्थ्यो? प्रधानमन्त्रीले आफ्नो फोटो राखेर अर्को सरकारले गरेको निर्णयमा अनि उहाँले भन्नुभयो नयाँ युगको प्रारम्भ भयो। के अब मुलुकमा यस्तै नौटङ्की र जोकर काम गरिरहने हो? यस्तै ठट्टा मजाकमा मुलुकलाई उडाउने हो? अर्कातिर सँगसँगै निर्मला पन्तको फोटो, जसका बाबुआमाले भने आज आमा, उनको आमाको एउटा फेसबुकमा आएको समाचार पढेँ मैले मेरी छोरी जस्ताको तस्तै मारेको होइन, के मागेको होइन, मेरी छोरी मार्नेलाई जस्ताको तस्तै गिरफ्तार गरेर उनलाई सजाय देऊ पो भनेको त। मैले 4 महिना बितिसक्यो, अभियुक्त पत्ता लाग्दैन। अभियुक्त नजिक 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 पुगेपछि सरकार फर्किन्छ। मलाई बच्चामा हुँदाखेरि मेरो आमाले भनेको कुरा म यहाँलाई स्मरण गराउँछु। केटकेटीमा आमाले साथीहरूसँग ठट्टा गर्दा के भन्नुहुन्थ्यो भने, आफ्नै मान्छे चोर्न आयो भने खेद्नु नभेट्नु। साथीहरूलाई म कोट गर्न अनुरोध गर्छु, आफ्नै मान्छे चोर्न आयो भने खेद्नु नभेट्नु भन्नुहुन्थ्यो। अनि मैले सोधेँ आमा किन यसो भने भन्दाखेरि आफ्नै मान्छे रहेछ र पक्राउ पर्यो भने कि त त्यसले आफैलाई मार्छ चिन्यो भने, होइन पक्रेर उसले आफूलाई मारेन भने गाउँमा वंशको बेइज्जत हुन्छ, फल्ना वंशको त चोरको रहेछ भन्छ, आफ्नो पनि आफू पनि चोर भइन्छ, त्यसैले खेद्नु नभेट्नु भन्थ्यो। अहिलेको सरकार के गर्दैछ, 32 किलो सुन पनि खेद्छ खेद्छ खेद्छ, आफैमा आइपुगेपछि चट्टै छोड्छ, भेट्दैन होइन। 32 किलो सुनको पनि त्यही कुरा भयो, 33 किलो हेर्नुहोस् है। अब अर्को के गर्छ, निर्मला पन्तको बलात्कारी र हत्यारा खेद्दै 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 जान्छ, फेरि ठ्याक्क आफैको आइपुग्छ, चट्टै छोड्छ। भ्रष्टाचारी खोज्दै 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 जान्छ, ठ्याक्कै भेट्छ, आफैमा आइपुग्छ, फेरि त्यो पनि चट्टै छोड्छ। मेरो आमा त अत्यन्तै दूरदर्शी हुनुहुँदो रहेछ, जो 52 सालमै बित्नुभयो, आजभन्दा चाहिँ 23-24 वर्ष अगाडि। त्यसो भन्नुहुन्थ्यो। आज यो सरकार त्यही दिशामा त्यही सिद्धान्तमा अगाडि बढिराखेको छ। त्यसैले म यहाँहरूसँग भन्न चाहन्छु, निर्मला पन्तको हत्यारा अब उहाँको फोटो राख्न दिएको छैन, हेर्नु होला। प्रधानमन्त्रीको फोटो जो देशलाई धार्मिक द्वन्द्वमा डुबाउँदै हुनुहुन्छ, भ्रष्टाचारमा डुबाउँदै हुनुहुन्छ, हत्या हिंसा आतंकमा चुर्लुमा टुपीसम्म डुबिसकेको प्रधानमन्त्रीको फोटो सबै खम्बामा राख्नुपर्ने, बलात्कारपछि हत्या गरिएको र जसको अहिले भनिहालौँ त्यो होटलमा, कञ्चनपुरको त्यो होटलको सीसीटीभी 6 महिना अगाडिदेखिको कुनै पनि रहेन रहेछ, कुनै रेकर्ड छैन, सीसीटीभी सबै सेटै चेन्ज गरियो। बम दिदीबहिनीको घर तुरुन्तै अम्बकको बोट काट्दै गरी घर पनि सबै रङ्गिन, भित्र कोठाहरू रङ लगाइयो। उनीहरू नेपालमा छैनन्, सुरक्षित साथ बाहिर राखिएका छन्। उनको बयानमा चुहावट हुने भएको हुनाले, किन चुहावट तपाईँहरूलाई थाहा होला साथीहरूलाई, के अरे बम दिदीबहिनी मध्येलाई अन्तर्वार्ता लिँदाखेरि चाहिँ निर्मला पन्त तिम्रो घरमा आएकी थिइन्? अँ आएकी थिइन्। अनि उता घरमा पुगेनन् नि त भनेपछि ए हो र, अनि ऊ केमा गएकी थिइन्? साइकलमा गए। साइकल चाहिँ भेट्यो, निर्मला भेटिनन् नि त भन्दा ए साइकलकै छेउमा लास पनि होला भनेकी छन् उनले। त्यति भनिसकेपछि उनीहरू नेपाल बस्न पाएनन्, सुरक्षित साथ गए, विदेशमा गएर बसेका छन्। त्यसैले यो सरकार आफै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, तस्करी हुँदा हुँदा अब धार्मिक द्वन्द्वको पनि नायकै हुन थाल्यो यो सरकार। त्यसकारण यो सरकारप्रति हाम्रो गम्भीर, यसका गतिविधिप्रति हाम्रो भर्त्सना छ, हामी आपत्ति व्यक्त गर्छौँ। संसद पनि यही कारणले यी सबै कुरा अहिले संसद भएको भए कस्तो हुन्थ्यो होला भन्नु नि, संसदको लामो समय छुट्टी गर्ने काम पनि यही ग्रान्ड डिजाइनभित्र गरिएको छ। त्यसकारण यो सम्पूर्ण गतिविधिप्रति पार्टीको तर्फबाट, मेरो तर्फबाट म गम्भीर घोर भर्त्सना गर्दछु र ऋषिजीको अन्तिम अझै
होइन, तपाईँहरूले चाह्यो भने त प्रतिपक्ष संसदलाई आह्वान गर्नको लागि लिखित दिन सक्छ नि। खोइ
हामी गर्छौँ, हामी आफै पनि अघि म आउँदैछु, तपाईँले भनेकै होइन, तपाईँले भनेको तेस्रो प्रश्नमा होइन, ऋषिजीकै भनाइसँग म तेस्रोमा आउँदै थिएँ।
अनि तपाईँहरूको चाहना हो भने पार्लियामेन्ट सिस्टममा प्रतिपक्षले आह्वान गर्नुहुन्छ।
तेस्रोमा दलहरूका बैठक बसिराखेका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ यस्तो व्यथिति सहेर भन्नुभएको छ। दलहरू मुख्य मुख्य दलहरूमा यो थ्रेस होल्डको कारणले अहिले दलहरू कम भए। पहिले चाहिँ धेरै दल हुन्थ्यो, 32-33 दलहरूको मोर्चाबन्दी हुन्थ्यो। अहिले नेकपा, नेपाली कङ्ग्रेस, तमलोपा, सङ्घीय समाजवादी फोरम जस्ता दलहरू संसदमा छन्, 6वटा दलहरू संसदमा छन् र ती दलहरूको बिचमा सबैभन्दा ठुलो दल दुई तिहाईको अधिनायकवाद सुरु गरेका छ।
सबभन्दा आपत्तिको कुरा, अहिले नेपाल सरकारले
होइन सर, त्यहाँ मिलेन त्यो हिजो पनि पुरै 2 घन्टा पुऱ्यायो त्यहाँ सर।
आफ्नो प्रत्यक्ष तथा परोक्ष संरक्षणमा एसिया प्यासिफिक समिटको नाममा
2 घन्टा पुऱ्यायो, मिल्दैन भन्यो। त्यो मान्छेलाई पनि भेटाएको त्यो र अनि अर्को सर, हिजो त्यो उसमा
काठमाडौँमा हुँदै रहेको क्रिश्चियन धर्मको सम्मेलनप्रति जुन किसिमबाट सरकारले परोक्ष र संरक्षण तथा सहभागिता जनायो, त्यसको बारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति जनाउन चाहन्छ। वास्तवमा मुलुकमा केही वर्ष अगाडिसम्म एउटा ठुलो द्वन्द्व चलेको थियो। त्यो द्वन्द्वबाट हामीले भर्खर मुक्ति पाएका छौँ। तर जुन ढङ्गबाट सरकारले एउटा धर्मको पक्षमा सम्पूर्ण राष्ट्रको संयन्त्र सञ्चालन परिचालन गरी त्यसको प्रचार प्रसार गर्नेमा संलग्न भयो, त्यताबाट कता कता फेरि एकचोटि यो मुलुकमा सांस्कृतिक द्वन्द्वको डरलाग्दो उत्पत्ति हुन सक्ने खतरा जन्मेको छ भन्ने हामीलाई महसुस भएको छ। हाम्रै आफ्नै विचारधारा भन्ने हो भने हामी धर्मनिरपेक्षताको विरोधी छौँ। हामी सरकारलाई बारम्बार भनेका छौँ, सरकारलाई मात्र होइन नेपाली कङ्ग्रेसलाई पनि, जसले यो मुलुकको मौलिक परिचय, यो हिन्दू राष्ट्र भएको मुलुकको मौलिक परिचय मेटे, उहाँहरूले ठुलो गल्ती यो मुलुकप्रति गर्नुभयो भन्ने हाम्रो भनाइ छ। हामीले संविधान पारित हुने बखत पनि धर्मनिरपेक्षताबारे हाम्रो गम्भीर आपत्ति दर्ता गरेका छौँ। अब एकछिनको लागि हाम्रो दृष्टिकोणमा सरकारले जुन ढङ्गबाट क्रिश्चियन धर्मको कुरालाई लिएर अगाडि बढाउने प्रयत्न गर्यो, त्यो जरुर गल्ती छ, त्यो भिन्दै कुरा। अघि मभन्दा भर्खरै बोल्ने धर्मनिरपेक्षतामा विश्वास गर्ने नेपाली कङ्ग्रेसको एकजना साथीले समेत आपत्ति गर्नुभयो। किन आपत्ति गर्नुभयो भने धर्मनिरपेक्षतालाई मान्ने पार्टीले, चाहे त्यो पार्टीको नेता माधव नेपाल होस्, चाहे त्यो हालको प्रधानमन्त्री होस्, धर्मनिरपेक्षतातर्फ उहाँहरूले आफ्नो स्पष्ट प्रतिबद्धता व्यक्त गरेका व्यक्ति हुन्। तर अस्तिको एसिया प्यासिफिक समिटको नाममा जुन ढङ्गबाट एउटा धर्म क्रिश्चियन धर्मको पक्षमा उहाँहरू अगाडि सर्नुभयो, जुन ढङ्गबाट यो धर्मको सरकारको सम्पूर्ण स्रोत साधन दुरुपयोग गरेर यसको पक्षमा उहाँहरूले प्रयोग गर्नुभयो, यो समिटको लागि एउटा धर्म प्रचार गर्ने समिटको लागि उहाँहरूले विदेशका ठुल्ठुला नेता अङ सान की जस्ता, हुन जस्ता सरकारको अतिथि बनाएर बोलाउनु भयो। यो सम्पूर्णले उहाँहरूले भनेको कुराको ठिक उल्टो गरेको छ। यो धर्मनिरपेक्षता विरोधी कदम हो, यो साम्यवाद विरोधी कदम हो। साम्यवादले एउटा धर्मको पक्षमा प्रचार गर्न कुनै पनि उसलाई दिँदैन। यो सम्पूर्ण हुँदाहुँदै किन यो प्रयत्न भइरहेछ? कता यो मुलुकलाई फेरि एकचोटि अर्कै दिशामा लैजाने षड्यन्त्र त भएको छैन। यो मुलुकलाई धार्मिक र सांस्कृतिक कसै अरू पक्षको उपनिवेश बनाउने षड्यन्त्रमा सरकार औजार भएर निक्लेको त छैन भन्ने हामीलाई चिन्ता लागेको छ। साथीहरू, हामी प्रष्ट ढङ्गबाट भन्न चाहन्छौँ, यो मुलुक कुनै हालतले पनि एक धर्मको पक्षमा जाने, धर्म परिवर्तन गर्ने, विशुद्ध छुट हुने यी सम्पूर्ण कुरा यो मुलुकको लागि छैन। हामी हिन्दू राष्ट्र भन्दाखेरिमा सहिष्णुताको कुरालाई लिएर हिन्दू राष्ट्रको कुरा गर्दछौँ। हिन्दू राष्ट्र कसै अरू धर्मले आफ्नो धर्म अभ्यास गर्नेमा, त्यसलाई अगाडि बढाउनेमा कुनै किसिमको बाधा अडचन गर्दैन। हिन्दू धर्म अत्यन्त सहिष्णु नन मिलिटेन्ट धर्म हो। तर जहाँ हामी त्यसैले यहाँ बस्ने क्रिस्चियनहरूको उनीहरूको आफ्नो धर्म अभ्यास गर्ने, आफ्नो धर्मको बारे त्यसलाई मान्यता दिने, त्यसमा प्रार्थना गर्ने, उनीहरूको हकको श्रद्धा
मीटिंग में बानी।
गर्छु। तर जब बाहिरबाट यो मुलुकलाई सांस्कृतिक र धार्मिक उपनिवेश बनाउने षड्यन्त्र चलिरहेको छ, त्यो षड्यन्त्रको औजार सरकार बनाएर सरकारी स्रोत साधन दुरुपयोग गर्दछ, त्यो अत्यन्त आपत्तिजनक हुन्छ, त्यो अगाडि बढ्न सक्दैन। यसको लागि कुन किसिमबाट प्रोटेस्ट गर्नु पर्दछ, प्रोटेस्टलाई हामी अगाडि बढाएर लैजाने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।
म अब।